नमस्कार। विभिन्न च्यानलमा विशेष कुराकानी गर्नको लागि महागुरु ज्ञानभूमि खत्रक्पासँग सम्बन्धित यस संस्थाका अध्यक्ष हुनुहुन्छ लोकबहादुर लिङ्देन, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
स्वागत, मेरो नमस्कार छ हजुरहरूलाई।
आज माघ 1 गते कक्थेवा तङनाम माघे सङ्क्रान्ति सँगसँगै किराँत धर्मदर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनज्यूले तपस्या गर्नुभएको ठाउँ, ज्ञान प्राप्त गर्नुभएको ठाउँ खत्रक्पा अवस्थित छौँ र यसै संस्थासँग आबद्ध रहनुभएकोले गर्दाखेरि यस क्षेत्रको बारेमा अलिकति केही कुराहरू बताइदिनुहोस् न।
सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। मेरो शुभ नाम लोकबहादुर लिङ्देन, मेरो स्थायी बसोबास देउमै नगरपालिका वडा नम्बर 9 ढोडेनी र म हाल यस महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पा धार्मिक पर्यटकीय क्षेत्र तथा पूर्वाधार संरक्षण समितिको अध्यक्ष र आजै सम्पन्न भइरहेको यस माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर सेवाको पनि म सहअध्यक्ष र म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने परापूर्व समयदेखि नै यो ठाउँमा धार्मिक सांस्कृतिक महत्त्व बोकेको फुलुङ्गी नामले चिरपरिचित मेला लाग्ने गर्दथ्यो यही भूमिमा। र गुरुज्यूको आशीर्वचनलाई म उद्धृत गर्दै के भन्न चाहन्छु भने विगतमा पनि यहाँ धार्मिक सांस्कृतिक मेला लाग्दो रहेछ भन्ने कुरा प्रमाणित गर्न चाहन्छु कि भक्तजनहरू माघ 1 गते खत्रक्पा फुलुङ्गी माई र देउमाई अनि मेवामाईको त्रिवेणी स्थलमा आएर मकर स्नान गर्नुहुन्थ्यो र मकर स्नान गरिसके पछाडिको त्यो माघ 1 गतेको चिसोले थरर कामीकोलाई नै हाम्रो किराँती भाषामा फुलुकलुक यङमा गरेको भनिन्छ र त्यही फुलुकलुक यङमा गरेको जो जुन अवस्थाबाटै यो ठाउँको र यो मेलाको नामाकरण भएर प्रभंश भएर फुलुङ्गी मेला भनेर नामाकरण गरेर गइयो। विगतमा यहाँ हाम्रा पुर्खाहरू माघ पुसको मसान्तमा आउनुहुन्थ्यो र एक रात बास बसेर माघ 1 गते मकर स्नान गर्ने अनि पूजा आराधना गर्ने र पूजा आराधना पछाडि फुलुङ्गी मेलामा चाहिँ एक आपसमा भेटघाट गर्ने, मायाप्रति साटासाट गर्नेको रूपले यो मेलाको सुरुवात भएको थियो। र हिजो आदिम समयदेखि हिजोसम्म लगभग 75 सालसम्म अर्थात् आजसम्म आइपुग्दाखेरि त्यो मेलाले विकृति लिएर एउटा मात्रै मेलाको रूपमा, एउटा मात्रै तपाईँको चाहिँ झैझगडा गर्ने ठाउँको रूपमा यो ठाउँ परिचित भयो। दुःखको कुरा मलाई यो सेवा जिल्ला प्रशासन कार्यालयबाट सञ्चालनको निमित्त अनुमति लिँदाखेरि त्यहाँबाट प्रशासनबाट मलाई एउटा फोन आएको थियो कि त्यो क्षेत्रमा बढी झैझगडा हुने भएको कारणले गर्दाखेरि तपाईँलाई कस्तो खालको शान्ति सुरक्षा चाहिन्छ भनेर मलाई सोधिएको थियो। त्यसैले त्यो हिजो जुन दर्शनको साथ सुरुवात भएको थियो त्यो मेला आज त्यो अवस्थामा पुग्यो। त्यसैलाई आजको हामी 2075 सालदेखि यता त्यसलाई एउटा शान्ति मेलाको रूपमा विकास गर्ने मुहिगुम अंशिमाङ लिङ्देन आत्मन्द सिंह तथा मुहिगुम अंशी मामाङ साबा पवित्र हाङमा लिङ्देन ज्यूहरूको एउटा सदिच्छा रहेकोले अब यो क्षेत्रमा चाहिँ तपाईँको राष्ट्र विभूति महागुरु फाल्गुनन्दज्यूले ज्ञान सिद्ध गर्नुभएको भूमि खत्रक्पा र वर्तमान किराँत धर्मगुरु मुहिगुम अंशिमाङ लिङ्देन आत्मन्द सिंहज्यूले ज्ञान प्राप्त गर्नुभएको ज्ञान तपोभूमि फुलुङ्गी फाउन्डेसनको संयुक्त आयोजना यो चौथौँ पटक आयोजना भएको माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर सेवा चाहिँ विशेष गरेर अब यहाँ भनिन्छ माघ 1 गते मकर स्नान गर्नाले वर्षभरि जान अन्जानमा गरिएको पापहरू चाहिँ पखालिन्छ, धोइन्छ। त्यसैले विश्वका भक्तजनहरू यहाँ चाहिँ तपाईँको मकर नुहाउने एउटा दर्शनलाई लिएर यहाँ आउनु भएको छ। र अबको दर्शन भनेको चाहिँ महागुरु र वर्तमान गुरुले जसरी यो भूमिमा ज्ञान सिद्ध गर्नुभयो र विश्व शान्ति तथा मानव एकताको केन्द्रबिन्दुको रूपमा यो खत्रक्पा फुलुङ्गेलाई मान्न सकिन्छ। र त्यसैले अबको दर्शन भनेको हामीले माघ 1 गते यहाँ मकर स्नान गरेर सर्वप्रथम त हामीले ज्ञान सिद्ध, कर्म सिद्ध र वाक सिद्ध प्राप्ति गर्नको निमित्त यहाँ भक्तजनहरूको आउने क्रमको विकास भइरहेको छ। र यो भोलि भविष्यमा तपाईँको विश्व बौद्ध सम्मेलन लुम्बिनी जस्तो र विश्वका इसाई धर्मका, इस्लाम धर्मका भक्तजनहरूको साउदीको मक्का मदिना जस्तै दर्शन बोकेको यो भूमिलाई उत्थान गर्न र यसलाई विकास गर्नको रूपमा नै हामीले र यसलाई चिर परिचित गराउनको निमित्त यो एउटा राष्ट्रको गौरवता र गौरवता बोकेको यो क्षेत्रलाई विकास गर्नको निमित्त नै हामीले विशेष यो कार्यक्रमको आयोजना विगत 2075 सालसँगबाट निरन्तर गरिरहेका छौँ।
जस्तै यो महागुरु फाल्गुनन्दजीले तपस्या गर्नुभएको यस क्षेत्रसँग सम्बन्धित तपाईँ संस्थाको अध्यक्ष हुनुहुन्छ। यस क्षेत्रलाई संरक्षण सम्वर्धन गर्नको लागि तपाईँको संस्था अथवा सङ्गठनबाट कस्तो किसिमको पहल कदमी भइरहेको छ अथवा यसलाई संरक्षण सम्वर्धन गर्नको लागि विकासका योजनाहरू के कस्तो रहेको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
र सर्वप्रथम त म के भन्न चाहन्छु भने महागुरु फाल्गुनन्द ज्ञान सिद्धभूमि खत्रक्पा र वर्तमान किराँत धर्मगुरु मैगुम अङ्सीमाङ लिङ्देन आत्मन्द सिंहज्यूको तपोभूमि फुलुङ्गी फाउन्डेसन एउटा अनाकन्टार दुर्गम जङ्गल र बगरको बिचमा भएकोले यहाँको भौतिक विकास गर्न, यो ठाउँको प्रचार प्रसार गर्न, यहाँसम्म भक्तजनको आवत जावत गर्न चाहिँ तपाईँको चाहिँ यातायातको पनि असहज भएको र यहाँ सीमित 6 महिना यातायात सञ्चालन हुने र 6 महिना चाहिँ अवरुद्ध हुने समस्याहरू छन्। त्यसैले गर्दाखेरि हामीले यहाँका स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग सर्वप्रथम त यो भूमिलाई राष्ट्र विभूति महागुरु फाल्गुनन्दको भूमिलाई संरक्षणको निमित्त विशेष पहल गरिरहेका छौँ। यो क्षेत्र चाहिँ तपाईँको सामुदायिक वन र एउटा चाहिँ खोला नालासँग जोडिएको, यहाँको विविध कुराहरूसँग जोडिएकोले सर्वप्रथम त यहाँको संरक्षण अत्यन्तै धेरै चुनौती छ, किनभने यहाँ खोला नालाको बाढी पहिरोको पनि ठुलो पीडा भएको छ। त्यसैले हामीले यो यहाँ नजिकै बग्ने एउटा खत्रक्पा खोल्सी भनिन्छ, त्यो खोल्सीले प्रत्यक्ष रूपमा महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पालाई असर पार्ने गर्दछ र यसको तटबन्धन र माईखोलामा हामीले पटक पटक योभन्दा अगाडिबाट चाहिँ योजना माग गर्दै आएको, तर अहिलेसम्म योजना हामीलाई प्राप्त नभएको, सम्बोधन नभएको र भन्दा भन्दै अहिलेको साल तपाईँको कार्तिक 2 गतेको बर्सातले महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रक्पाको करिब करिब 60-70 लाखभन्दा माथि आर्थिक तपाईँको क्षति भएको छ, हाम्रो भौतिक संरचनाहरू क्षति भएको छ, हाम्रो भूमि क्षति भएको छ। त्यसैले गर्दाखेरि सर्वप्रथम त हामी के गर्न चाहन्छौँ भने यस क्षेत्रको गुरु योजना विकासको निमित्त डिपिआर निर्माणको निमित्त हामी पहल गरिरहेका छौँ र यसको संरक्षणको निमित्त पहल गरिरहेका छौँ। हालसम्ममा माई नगरपालिकाबाट हामीले यस भूमिलाई संरक्षण गर्नको निमित्त दुईटा आर्थिक वर्षमा करिब 7 लाख बराबरको योजना प्राप्त गरेका छौँ र त्यो योजनाबाट यो महागुरुले ज्ञान सिद्ध गर्नुभएको भूमि लाम्पातेको फेदको संरक्षणको काम भएको छ र त्यस पछाडिको वर्षमा माई नगरपालिकाबाट प्राप्त भएको विश्व भक्तशालाको एउटा योजना थियो, त्यो योजना चाहिँ तपाईँको निर्माणाधीन अवस्थामा थियो। त्यसलाई यो वर्ष पूर्ण गर्ने हाम्रो लक्ष्य भए तापनि विगतमा भएको बाढीको कारणले त्यसलाई हामीले पूर्ण निरन्तरता दिन सकिरहेको छैनौँ र साथै डोमी नगरपालिकाबाट पनि यस क्षेत्रको संरक्षण, सम्वर्धन र यो माघ 1 गतेको प्रोग्राममा वर्षैपछि हामीलाई विभिन्न सहयोगहरू भएको छ र त्यसरी नै माङ्सेबुङ गाउँपालिकाबाट पनि यस क्षेत्रको संरक्षण र प्रचार प्रसारमा हामीलाई साथ सहयोगहरू मिलेको छ। म उहाँहरूलाई यहाँ यो भूमिसँग जोडिएको माई नगरपालिकाको नगरका प्रमुख लगायत सम्पूर्ण नगर कार्यपालिका र त्यहाँका आम भक्तजन, देउमाई नगरपालिकाका नगर कार्यपालिका र त्यहाँका आम भक्तजन, त्यसरी नै माङ्सेबुङ गाउँपालिकाका त्यहाँका गाउँपालिका एवं सम्पूर्ण भक्तजनलाई यो साथ र सहयोगप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तै यो प्रतिकूल समयमा पनि तपाईँहरूले भिडभाड कम मात्रामा भएर अथवा 25 जनाभन्दा बढी कम भएर यो एक किसिमको कार्यक्रमको आयोजना गर्नुभएको छ। यस कार्यक्रमको आयोजना गरिराख्दाखेरि तपाईँहरूलाई कतिको सहज भयो, कतिको असहज भयो, यो कुरा पनि राखिदिनुहोस् न।
यो अत्यन्तै गम्भीर कुरा तपाईँले उठान गरिदिनु भएको छ मलाई, त्यसमा तपाईँलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। हामीले अहिलेको सालको माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर सेवा 2078लाई सदा जस्तै व्यापकका साथ आयोजना गर्ने हाम्रो कार्ययोजना अनुसार हामीले व्यापक तयारीमा जुटिरहेको थियौँ। तर दुर्भाग्यवश भनौँ, विश्वको महामारीको रूपमा चलिरहेको यो कोभिडको कारणले हामीले करिब 25-26 गते मात्रै प्रशासनबाट कार्यक्रमलाई चाहिँ अलिकता अहिलेको समय अनुकूल बनाएर जानुपर्ने आदेश आएको, आज्ञा आएको कारणले हामीले हाम्रो कार्यक्रमलाई पुनः त्यसलाई अहिलेको समय अनुकूल बदल्नुपर्ने हाम्रो बाध्यता थियो। र हामीले केसम्म पनि गऱ्यौँ भने हामी आफै पनि सचेत हुने, हामीसँग प्रशासनहरू पटक पटक सम्पर्कमा रहिरहनु भएको थियो, हामीले उहाँहरूलाई पनि त्यही कुरा गरेका थियौँ। हामी आफै सचेत भएर सकेसम्म माङ्सेबुङ गाउँपालिका, देउमाई नगरपालिका र तपाईँको माई नगरपालिका भन्दा टाढाका भक्तजनहरूलाई हामीले फोनबाटै रोकेका थियौँ र उहाँहरूको चरुभेटी, सङ्कलित चरुभेटीलाई चाहिँ हामीले एउटा पिकअप प्रयोग गरेर बरु यहाँसम्म ल्याउने कार्यक्रम गरेका थियौँ र त्यसलाई अहिलेको साल हामीले यही स्थितिमा अहिले कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता रहेको थियो।
महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको अथवा ज्ञान साधना गर्नुभएको एक दिव्य पुरुषबाट उहाँलाई बाढी भएअनुसार जस्तै अहिले परिदृश्यमा हामीले देखिरहेको खोलाको डिलमा रहेको लामपातेको बोट के अलिक संरक्षण नभएको हो कि अथवा खोलाको बहावले कतै क्षति होला कि जस्तो पनि देखिरहेको छ। यसको संरक्षण र यसको विकासमा यस संस्थाको अथवा यस स्थानीय सरकार मार्फत यस क्षेत्रलाई धार्मिक पर्यटकीयको रूपमा विकास गर्नको लागि स्थानीय सरकारको चाहिँ कस्तो साथ सहयोग छ तपाईँहरूलाई, त्यो कुरा पनि अलिकति बताइदिनुहोस् न।
स्थानीय सरकारबाट भनेको जस्तै त नभनौँ, तर पनि हामीलाई साथ सहयोगहरू मिलिराखेकै छ। र तपाईँले जुन कुरा उठाउनुभयो, महागुरु फाल्गुनन्दले जुन तपाईँको किराँतहरूको सामाजिक मुन्दुम ग्रहण गर्नुभएको लामपातेको फेद अहिले एकदमै जोखिम र जीर्ण अवस्थामा छ र हाम्रो लक्ष्य पनि प्रथम त्यसलाई एउटा संरक्षण गर्ने हाम्रो योजना छ र यहाँको गुरु योजना DPR को लागि हामी अगाडि बढिराखेका छौँ। विगतमा हामीसँग प्रदेश सरकारबाट पनि गुरु योजना निर्माणको निमित्त यहाँ बजेटहरू विनियोजित भएको थियो, तर कोभिडकै कारणले त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ र अबको हाम्रो पहिलो कार्यक्रम भनेकै यो लामपातेलाई संरक्षण गर्ने, यहाँको यसपालि माई नगरपालिका वडा नम्बर 1 बार्धनेमा भएको यो बाढीको कारणले भएको क्षयकरणलाई संरक्षणको निमित्त तटबन्धनको व्यवस्थापन गर्ने, यसको निमित्त हामीले स्थानीय सरकारसँग हामीले सम्बन्धित भौतिक पूर्वाधार निर्माण मन्त्रालय सङ्घसम्म योजना लगेर जाने भनेर यहाँको स्थानीय तहहरूसँग, यहाँको प्रशासनसँग एउटा एक किसिमको कागज पनि बनाएका छौँ र त्यसलाई पनि हामी अगाडि बढाइराखेका छौँ।
अब जाँदा जाँदै आम श्रोता अथवा दर्शकहरूको लागि केही भन्नु छ कि केही छुटेको त्यस्ता कुराहरू?
खासै त्यस्तो त मलाई लाग्दैन, तर पनि म हाम्रो आम दर्शक महानुभावहरू, हाम्रो आदरणीय श्रद्धालु भक्तप्रेमी भक्तजन महानुभावहरू, अहिलेको साल तपाईँहरूको यस मकर शान्ति मेलामा आउने, सेवामा आउने तपाईँहरूको इच्छा हुँदाहुँदै पनि कोभिडको कारणले तपाईँ हामी भेला हुन सकेनौँ, तर पनि तपाईँ हामी सबैको नाममा गुरु गुरुआमाको उपस्थितिमा सेवा हवन भएको छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैको सेवा सम्पन्न भएको छ। त्यो कुरामा म विश्वस्त रहन सबैलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र आगामी साल अर्थात् जब कोरोना सहज भएपछि यो मेलालाई हामीले एउटा महाकुम्भ मेलाको रूपमा लैजाने गुरुज्यूको गुरुआमाको सपना भएकोले त्यो अनुरूप आगामी कार्यक्रम अनुरूप तपाईँ हामी विभिन्न सञ्चार माध्यमहरूसँग जोडिएर त्यसरी नै जानको निमित्त म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
हस् त, तपाईँले पनि यहाँनिर समय दिनुभयो, तपाईँलाई पनि यादिक यादिक नगेन। हस् त, सेवा।
हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त सेवाहरू।